कहिलेकाहीँ जीवनका सुन्दर यादहरू योजना बनाएर होइन, अचानक बनिरहेका हुन्छन्। हाम्रो यो टुर पनि एउटा त्यस्तै यात्रा बन्यो, जहाँ हाँसो, थकाइ, मित्रता र सम्झनाहरू एउटै बाटोमा सँगै हिँडिरहेका थिए। विद्यार्थी जीवनमा आउने केही दिनहरू सामान्य हुँदैनन्। ती दिनहरू याद बन्छन्, कथा बन्छन् र कहिलेकाहीँ नफर्किने समयको हिस्सा बन्छन्। हाम्रो यो यात्रा पनि एउटा त्यस्तै अमूल्य सम्झना हो। यो यात्रामा हामीले देख्यौँ नयाँ ठाउँहरू, अनुभूति गर्यौँ नयाँ अनुभवहरू र कहिले नफर्कने मोमेन्ट्स सँगाल्यौँ र साथीहरूसँग बिताएका पलहरूलाई जीवनभरका लागि सम्झनामा कैद गर्यौँ। 4 दिनको यो यात्रा उत्साह, साहस, रमाइलो र भावनाले भरिएको एउटा कथा, जसले हामीलाई केवल घुमायो मात्र होइन, अझ नजिक बनायो। अब सुरु हुँदैछ हाम्रो अविस्मरणीय यात्रा। यो एउटा भ्रमण मात्र होइन, यो हाम्रो विद्यार्थी जीवनको एउटा च्याप्टर हो जुन कहिले दोहोरिने छैन।
केही त बोलाउ न यार। हामी चाहिँ मुस्ताङको लागि रेडी हुँदैछौँ र हाम्रो यहाँ बस छ। हामी चाहिँ अब यहाँबाट प्रिपेयर भएर निस्क्यौँ अनि पोखरा घाम यताउता बागलुङ हुँदै हामी फेरि काठमाडौँ इन्टर हुनेछौँ।
रमाइलो हुँदैछ। ल भर्खर हाम्रो यात्रा सुरु हुँदैछ है।
हजुर।
अहिले कति बज्यो हेरौँ है, एकदमै समय डेट आज 2082 साल फागुन महिनाको 1 गतेको दिन हामी चाहिँ भ्रमण जाँदैछौँ पोखरा हुँदै मुक्तिनाथ होइन।
निस्किँदैछौँ, हजुर।
अहिले 10, 10:15 भयो अनि हामी गाडीमा यतिखेर चढ्दैछौँ। एकदमै एक्साइटेड छु, यो यात्रा एकदमै मेमोरेबल हुन्छ, हामीले बनाउँछौँ भन्ने मलाई त्यो आश छ र सबै विद्यार्थीहरू पनि त्यत्तिकै साथ सहयोग हुन्छ भन्ने मैले अपेक्षा गरेको।
बाँकी रहेको दृश्यहरू हजुरहरू हेर्दै गर्नुहोस्। हामीले के भन्नु छैन, फुल भिडियो हेर्नु होला राम्रोसित होइन, इन्जोय पाराले। सब हाम्रो ग्याङ रमाइलो छ, हेर्नुहोस् होला कस्तो हुन्छ, हजुरहरूको मार्फत भन्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला, लाइक सेयर सब्सक्राइब
सब्सक्राइब। हो भाइ, यो हाम्रो फर्स्ट भिडियो हो। च्यानलको नाम थाहा छैन, त्यसैले लास्टसम्म हामी च्यानलको नाम नि खोजिदिन्छौँ। सर, आज हामी कहाँदेखि कहाँसम्म जान लाग्छौँ भन्नु त?
आज हामी यहाँबाट नन स्टप अब पोखरा जान्छौँ। पोखराको 3वटा पार्ट डुल्ने। पहिलो हामी बिन्दबासिनी तालबाराई, एरिया प्लस तालबाराई अनि बिन्दबासिनी, अनि त्यसपछि पोम्दीकोट डुल्ने ठाउँ र त्यस पछाडि लेक साइड डुल्दै डुल्दै खाना खाएर चाहिँ अनि हाम्रो यात्रा तातो पानीसम्म पुग्नेछ राति।
हजुर, तातो पानी होइन?
आजै पुगिन्छ। नन स्टप जान्छ, बेलुका 10 बजी पनि बिस्तारै मुभ गर्ने हो, रमाइलो गर्दै गर्दै अगाडि बढ्नेछौँ।
एकचोटि हामी यो टुरमा कहाँ कहाँ जान्छौँ सबै भनिदिनु न।
जब अब हामी तातो पानी पुग्नुभन्दा अगाडि उताबाट आउँदाखेरि चाहिँ हामी गलेश्वर प्लस बागलुङ कालिका पञ्चकोट छिर्नेछौँ भने, अनि अब पहिलो भोलि बिहान चाहिँ हामी मार्फा भिलेजमा गएर ब्रेकफास्ट लिनेछौँ, त्यहाँ फ्रेस बन्नेछौँ। त्यस पछाडि मुक्तिनाथसम्म पुग्नेछौँ। मुक्तिनाथ भग्नुलै अनि त्यस पछाडि कागबेनी अनि धुम्मा लेक र अनि जेरी गल्लीको रोमाञ्चक दृश्यसँग मनोरञ्जन गर्दै भोलि बेलुकाको बसाइ हाम्रो मार्फामा रहनेछ। एक्साइटेड म त सधैँ एक्साइटेड टुर भनेपछि।
सधैँ होइन? अहिलेसम्म कति जानुभयो?
अहिलेसम्म 11 पटक।
11 चोटि है?
11 पटक भइसक्यो।
अहिले नि पुरा एक्साइटेड हुनुहुन्छ।
अस्ति म त अहिले 2 महिना अगाडि पनि गएर आएको परिवारसँग।
हजुर।
अहिले पनि जाँदैछु। अब भोलि हाम्रो साइन्स
परिवारसँग मजा आउँछ कि स्टुडेन्टहरूसँग मजा आउँछ?
यो परिवारसँग गएको बेलामा परिवारसँगको मजा छुट्टै हुन्छ, स्टुडेन्टसँग आएको बेलामा स्टुडेन्टसँग त्यो फरक फरक क्षणहरू हुन्छ।
हस्, मलाई नि सोध्नेछौँ। अनि हाम्रो चाहिँ यो मेरो चाहिँ यो फर्स्ट भ्लग हो, हाम्रो सबैको फर्स्ट भ्लग नै हो। अनि च्यानल नि क्रिएट गरेको छैन, च्यानलको नाम नि के राख्ने थाहा छैन। हामी यो भ्लगको लास्टसम्म च्यानलको नाम पनि एउटा राम्रो खोजेर राख्नेछौँ।
हेलो हेलो गाइस, हामी जान लाग्यो होइन। आवाज चाहिँ कस्तो आएको थाहा छैन। यस, हाई। अब चाहिँ हामी के भन्छ, अब चाहिँ हामी जान लाग्यो। अनि चाहिँ हामी गएर अब बहुत ज्यादा मजा करेंगे। अब म चाहिँ ओ चिप्स किन। अब हो ल, ओके गाइस, मेरो भनेकै मानेन, धन्यवाद।
अनि हाम्रो चाहिँ हेर्नुहोस् गाइस, यहाँ हेर्नुहोस्, यस्तो ठाउँमा हामी गाडी चलिरहेको छ।
अनि what is this happening?
धेरै त गरेको थिएँ।
गरेको छु 5 मिनट्स। अनि त्यसपछि हाम्रो खुट्टा चाहिँ हेर्नु गाइस, बहुत अच्छा सा, अच्छा सा, बहुत अच्छा सा हो रहा है।
मजा आइरहेको छ। अब हिँडेर फ्या पऱ्यो जाने।
किन झगडा गरिरहेको यतिकै झगडा गर्ने रहेछ यहाँ?
हात हाल्छ यार। हात हाल्छ गोजीमा।
ओ के छ म्याम? ठिक छ। सन्चै हुनुहुन्छ?
के छ त्यसलाई बोला न।
को त्यो भनेको? त्यो भनेको? ल सर आउनुहोस्। हजुर कुन बसमा हुनुहुन्छ?
म के सेक्सन केमा छु है।
बेला बेला यता आउँदै गर्नुहोस् होला।
रमाइलो गर्नुपर्छ यो ब्लगमा देखिनु पर्यो।
तपाईँ यता हुनुहुन्न, कसरी रमाइलो गर्ने?
रमाइलो म गाडीमा छ नि, त्यति भने दौडेर भने पनि पछि पछि आएर छु कि।
होइन, हामी त छुट्टै छँदैछौँ, सर पनि हुनुहुन्छ नि भनेर।
म स्वतः छु भाइ, म सबै छ नि, म केमा मात्र होइन, म ओभरअल 10वटै बसमा हो कि।
यसैसँगै हामी बस चढेर करिब 10:30तिर आफ्नो गन्तव्यतर्फ अघि बढ्यौँ। हाम्रो पहिलो डेस्टिनेसन थियो पोखरा, जहाँ सकेसम्म छिटो पुग्नु हाम्रो मेन गोल थियो, ताकि धेरैभन्दा धेरै ठाउँ एक्सप्लोर गर्न सकियोस्। यात्रा सुरु भएसँगै हाम्रो बस नै एउटा मुभिङ स्टेज जस्तो बन्यो। कोही साथीहरू गीतमा डान्स गरिरहेका थिए, कोही आफ्नै सिटमा बसेर गुनगुनाइरहेका थिए त कोहीले म्युजिक म्यानेज गरिरहेका थिए। हामीसँगै दुईजना टिचर पनि हुनुहुन्थ्यो, क्लास टिचर आकाश सर र सुजाता म्याम। कहिलेकाहीँ उहाँहरू पनि हामीसँग डान्समा जोइन हुँदा झनै रमाइलो भइरहेको थियो। बीचबीचमा वासरुम स्टप हुँदा साथीहरूसँग ऱ्यान्डम कुरा गर्ने मौका पनि मिलिरहेको थियो।
हामी चाहिँ अहिले यहाँ टक्क रेस्ट गर्ने ठाउँ आइपुग्यो। हाम्रो चाहिँ यहाँ तिनवटा बस छ ट्याक्कै। के छ के छ? सन्चै हो, बवाल हो नि आयो, बवाल। ए
कतिको रमाइलो भयो नि।
ए हामी
कविन्द्र सर यो सेक्सन हो।
उठ्यो उठ्यो हामी त। ए हामी त सँगै रहेछौँ। के छ बाहुन? सन्चै छ? यहाँ यसो अब बाटो हिँड्दा रेस्टहरू टोइलेटहरू यताउता फ्रेस हुनलाई रोकेको छौँ। हाम्रो चाहिँ यहाँ तिनवटा बस छ अगाडि। हाम्रो सरलाई कस्तो भइरहेको छ यसो आउनु नि?
ओके, एकदमै यो सुरुमा गाडी चढ्दाखेरि होइन धेरै टाइमपछि होला अलिक अप्ठ्यारो भइरहेको मलाई, एकछिनपछि युज टु भएपछि म फर्ममा आइहाल्छु। त्यो फर्म पनि मेरो हेर्नु अब अहिले अलि।
हजुर फर्ममै आउनु भएन, बस्या बस्या
होइन, हेर्दैछु म माहौल हेर्दैछु होइन। अहिले तिमीहरू सेलाएपछि म फेरि तताइहाल्छु है।
अहिले
मेरो काम त्यही हो, जतिखेर सेलाउँछु नि तिमीहरू त्यही बेला फेरि उफार्ने काम
अहिले खाना खानालाई चाहिँ रेडी भएर बस्नु।
खाना चाहिँ पोखराको फेवा जान पानी खाँदै अनि त्यसपछि मन्दिर घुम्ने। मन्दिर जाँदाखेरि खाना हुन्न कि, हाम्रो परम्परा संस्कार हामी जान्नुपर्छ। मन्दिर जाँदाखेरि खाएर जान हुन्न, पहिला मन्दिर गएर दर्शन गरेपछि त्यसपछि चाहिँ आएर खानु है। ओके,
हाम्रो यता लेडी मिसहरूलाई के भयो? सन्चै होइन? बवाल होइन बवाल। के छ? सन्चै ठिकै छ। होइन यहाँ यसो शान्तिमा फुटेज लगाइराख्नलाई लाइफ मोमेन्ट होइन, केटाहरूलाई यसो एनर्जी सकेछ होइन, सब्सक्राइब चाहिँदैन, हाल्ने नहाल्ने चाहिँ थाहा छैन, हाल्न चाहिँ हाल्छु।
कहिले आउँछ चाहिँ थाहा छैन, हाल्न चाहिँ।
बोल न बोल, के त बोल।
आज मेरो कालो दिन,
बिहान बिहानै
बिहान बिहानै है, टोइलेटमा चिप्लिएर यस्तो भयो गाइज। ए हाम्रो भान्जा एकदम।
सबैलाई नमस्कार, मेरो नाम दिपराज रोकाया, म मुस्ताङ घुम्न जाँदैछु। अनि हामीले कलेजबाट टुर लग्या हो। अनि
अलिक ठुलोसँग बोला क्या।
अनि अब अरू त्यस्तै हो, अरू बादमा भिन्न भन्दै गरौँला, बिस्तारै भन्दै गरौँ मेरो भ्लग चाहिँ।
भन्दै गरौँला है, बिस्तारै बिस्तारै।
हेलो साथीहरू, हामी चाहिँ अहिले कलेजबाट हिँडेर बसमा तलसम्म आइपुग्यौँ। यो कहाँ चाहिँ मलाई पनि थाहा भएन। यहाँ चाहिँ एकछिन ब्रेक लिएको छौँ, अब एकछिनमा हामी हाँडो लाग्नेछौँ। के कस्तो हुन्छ हेर्दै रमाइलो गर्नु होला है त।
एकदम रमाइलो भइरहेछ हाम्रो भ्रमणको यात्रा चाहिँ, दामी छ भनौँ।
छिटो छिटो।
हाम्रो सी सेक्सनको केटाहरू सबै अलि अल्छी छन् क्या, दुई तिनजना बाइक।
दामी अरे टुर पनि यस्तो दामी भइरहेछ हाम्रो सी सेक्सनको केटाहरू बब्बाल।
ल
हेलो,
हाम्रो मिसलाई के भइरहेछ?
रमाइलो।
नचिनी।
हामी मुस्ताङ जान लागेको।
मुस्ताङ जानुला?
हजुर हो। अनि हामी चाहिँ सेक्सन सीको स्टुडेन्ट, म चाहिँ स्मृति।
अनि कस्तो फिल भइरहेछ?
एकदम रमाइलो।
त्यति हो?
एकदमै ब्लेस्ड फिल भइरहेछ। यस्तो राम्रो हाम्रो क्लास टिचर पाउनु भएको छ हाम्रो आकाश सर जस्तो।
सर नि आउनु न।
Thank you, thank you.
उहाँ जस्तो क्लास Teacher पाउनु एकदमै लकी फिल गर्छु।
मेरो सौभाग्य होइन, यस्तो हजुरले भन्नुभयो होइन, हजुरको मुखबाट यस्तो बाढी निस्क्यो आफ्नो क्लास टिचरको लागि होइन, म पनि धन्य छु।
Thank you sir.
राम्रो सोच भएको मान्छेको राम्रै बाणी हुन्छ होइन। ओके, हामी चाहिँ फाइनल्ली हाम्रो टुर सुरुवात भएको छ। आज फर्स्ट डे रहेको छ होइन, 2082 साल फागुन 1 गते फेब्रुअरी 13 है, फेब्रुअरी 13 स्पेसल छ, मन्थ अफ लभ। हाम्रो एकदमै साथीभाइ बिचमा एकदमै माया पनि हाम्रो एकदमै प्रगाढ छ। भ्यालेन्टाइन भनेको बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै होइन, साथीहरू पनि हो। र हामी सबै साथीहरू एकदमै हाम्रो कनेक्सन स्ट्रङ बनाएर आउँछौँ भन्ने मलाई लागिरहेको छ।
यो दुईचोटि भयो म एकदम रमाइलो गरिरहेको छु।
दुईचोटि।
म पनि इन्जोय गरिरहेको छु, ननाचे पनि होइन।
तिमीलाई देख्ने बित्तिकै खुसी लाग्छ हो, तिमीलाई देख्ने बित्तिकै खुसी लाग्छ। उनको जुन छ नि त्यो चार्मिङ, अहिले त्यो इनर्जी टुरको लागि त्यो स्प्रेड भइरहेको त्यहाँ।
पोजिटिभ भाइब्स होइन,
यो कन्टिन्यू कायम राखौँ होइन, सब साथी सबैसँग बोलौँ, सबै एकदमै घुलमिल हौँ, सबले सबलाई माया गरौँ। ल अब चाहिँ हामी फर्स्ट अब पोखरा गएर फेवातालमा हामी है त, डुङ्गामा हामी इन्जोय गरौँ।
हाम्रो एउटा कमी कमजोरी चाहिँ के भइरहेको छ नि, कोहीलाई गीत मनपर्छ, कोहीलाई मन पर्दैन, कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्दैन।
गीत चाहिँ राम्रो बजाउनु पर्यो,
अल सेट गुड छ है।
गीत राम्रो बजाउनु पर्यो।
यहाँ चाहिँ खाने धन्ना भइरहेको छ, कोहीलाई के को धन्ना छ, यसलाई मुखै धन्ना छ, यसलाई पनि हो। हेर्नु लाजै छैन।
नम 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 नम।
ए सबै काउन्ट गर त, सबैजना एकचोटि काउन्ट गर।
यो खोलाको नाम के हो ल भन त? त्रिशुली। ओके, एउटा गाना पनि छ नि, त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, पहिलो माया लौ मलाई रक्सीले चढेछ, राफ्टिङ बिसाउने, राफ्टिङ बिसाउने, बाटोमा मरेर न कसरी हलाउने।
Hello, it's me Harish Joshi. देखिने रहेछ त। Today we travel to Pokhara.
Pokhara यो धादिङ बेसी जाने बाटो।
यहाँदेखि हामी भोलि भ्यालेन्टाइन डे।
आउँछ जान्छ, त्यो त केही होइन। कहाँको डिस्टेन्स।
बाटोमा मुगलिङ क्षेत्रमा केही समय जाम भयो, तर त्यो जाम धेरै समय टिकेन। जाममा जाउँ, जाममा जाममा छौँ, जाममा। कहाँ छौँ हामी? जाममा छौँ, जाममा, जाममा छौँ, जाममा।
हामी चाहिँ पोखरा इन्टर भइसकेको छौँ। अब हामी एक्साइटेड छौँ अलिअलि यताउता।
केही घन्टापछि हामी पोखरा पुग्यौँ। पोखरा पुग्ने बित्तिकै हामीले फेवातालमा बोटिङ गर्न गयौँ।
ल है, हामी अब डुङ्गा
अहिले चाहिँ हामी के गर्नलाई के गर्न चाहँदैछ?
ल है साथी, अब चाहिँ हामी डुङ्गा चलाउन रेडी हुँदैछौँ। साथीहरूले मिलाउनु भएको छ यो है त, इन्जोय।
हाम्रो प्लान अन्तर्राष्ट्रिय पर्वत सङ्ग्रहालय, गुप्तेश्वर महादेव गुफा, डेभिड फल्स समेत घुम्ने थियो, तर टाइम लिमिटेसनको कारण हामीले फेवाताल, तालबराही र पुम्दीकोट मात्र एक्सप्लोर गर्न सक्यौँ।
हामी चाहिँ आइस बोटिङ।
दुईजना बस्न।
मेरो त विकासले म अलिअलि
हामी किन उल्टो बसेको के दोस्त? हामी यता फर्क्यौँ न केटी।
कता?
यता हेर न।
ल हामी चाहिँ मन्दिर तालबाराही मन्दिर आइपुगेको थियौँ।
बुढाहरू डरा हो, उठाइदिउँ न एकछिन। ओहो यो डन
झोलामा त्यो ब्यागमा।
या हामी चाहिँ होइन पोखरा लेक साइड होइन बिचको मन्दिरमा आएको छौँ। हाम्रो ज्ञवाली सर होइन, सर हेलो भनिदिनु न।
हेलो भाइ, के छ जिन्दगीमा?
सर कस्तो लाग्यो भ्रमण?
एकदम मलाई रमाइलो भइरहेछ। जे होस् हामी जसरी पनि यसलाई भेट्नुपर्छ भन्दै गाडी दौडेर दौडेर यहाँसम्म आइपुग्यौँ। अब यो घुमिसकेपछि खाजा खाएर अब हामी पुम्दीकोटतिर जाने हो। त्यो पनि लक्ष्य पुरा गरिसकेपछि हामी अब मुस्ताङतिर जानको लागि हिँड्छौँ र त्यहाँ काँडेमा पुगिसकेपछि हामी दुई ठाउँ बाँडिएर खाना खाने प्रोग्राम छ। हामी अगाडि बढ्दैछौँ, रमाइलो हुँदैछ, इन्जोय हुँदैछ।
हजुर सर, इन्जोय रमाइलो गर्नुपर्छ सर। अझै तपाईँको पनि भनिदिनु न केही चाहिँ भनिदिनु
अझै गर्नुपर्छ।
ए अब हामी 82 सालको 12को कक्षाहरूलाई, 12को कक्षा अब लगभग इन अब भ्रमण अब मेमोरीको लागि राखिनको लागि अब हामी यहाँ हुँदै पोखरा हुँदै अब हामी कहाँ लाग्छ मुक्तिनाथ, मुक्तिनाथपछि भोलि हामी दर्शन गर्छौँ, मुक्तिनाथबाट रिटर्न भएर खालि फर्किन्छ।
भ्रमणको बारेमा।
ल
खोर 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 खोर।
Group photos, single shot, memories capture गरेर हामी नेक्स्ट डेस्टिनेसनतर्फ अघि बढ्यौँ।
हेलो, म चाहिँ कलेजमा गोद्दिन्छु, अरू सेक्सनको केटाहरूलाई गोदिन्थेँ।
कसम? हेलो, हाई।
ओए भाइ, ओए
हाम्रो जेनिसले चाहिँ एउटा गीत गाउन गइरहेको छ गिटारमा। अब कस्तो गाउँछ सुनौँ है। र त्यहाँ कस्तो कस्तो मुड अहिले?
म साथी म खै भन्नै सकिनँ, तर जस्तो मुडमा नि म जस्तो नि गीत गाइदिन्छु हौ।
है कहाँ बस्छौ के त?
यहाँ आएकोमा ट्र्याक्टर
अलि नजिक भयो त्यो।
ल यहाँ
जानी बसिदिन्छु यार।
ल ल ल ल ल
यतिकै चाहिँ अलिक गाह्रो छ कि साथी।
बस ल बस। कि ढुङ्गामा बस, त्यो ढुङ्गामा बस त्यो राखेर।
त्यो म एउटा यसमै बसिदिन्छु। मलाई
समीर डिस्टर्ब भयो है, सरी है।
आउँछ तिमीले नि। ओए मिठो बजाइदियो त।
अलिअलि मात्र।
ओए मिठो बजाइदियो यार। त्यो बसन्त हानिदिउँ है त।
ल ल
रोक है त। म नि त्यो
गीत गाउनु।
गाइहाल्छ नि सर।
तिम्रो ओठलाई छुएर निस्किँदा हरेक छुटो रङ्गिन साँचोको, तिमीलाई अँगाले जस्तो लाग्यो कि सारा संसार तिमी हो। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितौँ। मुस्कानले सजाउला तिमीलाई पिरतीको भाका बन्द आँखा सपनी पनि
गाउँछ देखा त।
बदलिरहने मौसम पनि।
फुल्यो बनैमा बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। माया बिरानो भो, बिरानो भएरैको, माया बिरानो भो, बिरानो भएरैको। अब झुटो नबनेर माया साटेकै हो, अब झुटो नबनेर माया साटेकै हो। गुराँसै फुल्यो बनैमा।
बिहानदेखि फुल इनर्जीमा डान्स गरिरहेका हामीहरू साँझसम्म आइपुग्दा भने सेलाइसकेका थियौँ। चाँडै खाना खाए पनि खाजा भने निकै ढिलो, करिब 5-6 बजेतिर खाइयो। खाजा खाएपछि हामी पुनः यात्रामा लाग्यौँ र करिब 1-2 घन्टापछि काडे भन्ने ठाउँमा लगेर हाम्रो बस रोकियो, जहाँ हामीले डिनर गर्नुपर्ने थियो। त्यहाँ पुग्दा अन्य सेक्सनका साथीहरू पहिले नै गएर खाइरहेका थिए, जसले गर्दा हामीले केही समय वेट गर्नु पर्यो। अन्ततः केही समयपछि हामीले खाना खाएर फेरि बसमा चढ्यौँ।
पोखराबाट काडेमा आइपुग्यो होइन, काडे हो, काडेमा पुगेको हामी चाहिँ होइन। अनि चाहिँ अब हामी रातारात मुस्ताङ जाने हो, जसको लागि चाहिँ हामी यहाँ छ टोपी अनि हातको ग्लोभ्स, अनि चाहिँ मफलर थियो, मफलर यहाँ छ मफलर। अनि चाहिँ सबैको पारा हेरौँ। इधर देखो चप्पल, इधर अक्स, ये क्या है ये सब कुछ हो, यो गरेको है गाइज।
अन्ततः केही समयपछि हामीले खाना खाएर फेरि बसमा चढ्यौँ। रात पर्न थालेसँगै बसभित्रको भाइब चेन्ज हुन थालिसकेको थियो। कोही अझै डान्स मुडमा थिए भने कोही गीत गाइरहेका थिए त कोही स्लिप मुडमा जान खोजिरहेका थिए। निन्द्रा नलागेका हामी भने ऱ्यान्डम कुरामा व्यस्त भयौँ। मोबाइल एडिक्सनदेखि सुरु भएको हाम्रो कुरा भोट किचकन्ने हुँदै अचानक पोलिटिकल डिबेटसम्म पुगेको थियो। फरक फरक ओपिनियन भएका साथीहरू बीच लामो समय डिस्कस चलिरह्यो, जसले केही समय बसको एटमोस्फियर नै टेन्स बनायो।
त्यसैको कार्यकर्ता सुशीला कार्की प्रधानमन्त्री
विकल्पमा नयाँ शक्तिहरू आए। एकछिन, मैले भने त बालेनहरूको गल्ती हो के, हर्क साम्पाङले त्यही 6 महिनाको
अन्ततः साथीहरूको सम्झाइ बुझाइपछि स्थिति नर्मल भयो। पछि सोच्दा त्यो मुमेन्ट पनि हाम्रो यात्राको एउटा अविस्मरणीय पार्ट बनिसकेको थियो। सायद त्यहाँ ननिदाएका सबै साथीहरूले जीवनभर सम्झने र हाँस्ने मुमेन्ट क्रिएट भइसकेको थियो। अन्ततः म ती पार्टीका समर्थकहरूलाई के भन्न चाहन्छु भने कुनै पनि पार्टीको अन्धो भक्त नबनौँ। आफूले समर्थन गरेको पार्टीले सबै कुरा राम्रो र अरूले गरेको सबै नराम्रो भन्ने सोचले हामीलाई सही दिशातिर लैजाँदैन। यस्तो अन्धो समर्थकले भविष्यमा हामी आफैलाई पनि सङ्कुचित बनाउँछ। सायद एक दिन त्यही पार्टीको झोले जस्तो बन्न पुग्न सक्छ। आज हामीले देखाइरहेको व्यवहार भविष्यमा सम्झन लायक हुनुपर्छ, न कि केही वर्षपछि सम्झँदा लाज लाग्ने वा नराम्रो लाग्ने। यो मेरो व्यक्तिगत विचार हो। हामी सबैले सोच्ने, बुझ्ने र आफ्नै विवेक प्रयोग गर्ने प्रयास गरौँ। अन्ततः हाम्रो बस तातोपानी पुगेर रोकियो र यसरी हाम्रो पहिलो दिन पनि समाप्त भयो।
सो अहिले चाहिँ हामी के अरे मुस्ताङको मार्फाको यो चाहिँ खै कहाँनिर हो, हामी चाहिँ होटलमा रेस्ट सेस्ट गर्न आइपुगेको छौँ। हामी चाहिँ यहाँ पोखराबाट अनि पोखरा हुँदै यता यहाँ आइपुगेका छौँ। हामी नाइटमा एकछिन तातोपानी बस्यो 1-2 घन्टा, अनि त्यसपछि सिधै हामी यहाँ मार्फा, मुस्ताङ मार्फा आइपुगेको छौँ। यहाँ यसो ड्रेस सेस गरेर चेन्ज गरेर अब यहाँ केटाहरू रेडी हुँदैछ।
हाम्रो रुम ल ल क्या ब्रो, हामी चाहिँ यहाँ बसेको थियौँ है हामी गाइज। अनि
तातोपानीबाट हामी करिब 3 बजेतिर त्यहाँबाट हिँड्यौँ। त्यसपछि हाम्रो दोस्रो दिनको सुरुवात भयो। दोस्रो दिनको सुरुवातसँगै हामी मार्फाको एक होटलमा पुगेर फ्रेस भयौँ र बिहानको ब्रेकफास्ट गर्न थाल्यौँ।
टुरको सेकेन्ड दिन चल्दैछ। आज रातभरि यति पनि सुत्न पाइएन। अहिले चाहिँ 6:30 भइरहेछ। हामी चाहिँ पुरा फ्रेस भएर अब जाने मुक्तिनाथ जाने होइन, तयारी गर्दैछौँ। अनि मैले चाहिँ खाजा खाइसक्यो। हाम्रो समीरले चाहिँ अब खाना जान लाग्छ। अब खाना खाएर आएर अपडेट गरौँ ल। यहीँ गएर अब अरू बाँकी क्लिपहरू देखाउनेछौँ। हाम्रो चाहिँ के डन
ल गाइज, यो स्वयम्भूको टोलतिर हिँड्छ, कसैले देख्नु भयो भने यसलाई धोबी हान्नु होला।
टोले डन, टोले डन, टोले।
हामी चाहिँ खाएर निस्केको, जाने अब।
चिसो मौसम, शान्त वातावरण र हिमाली हावा दिनको सुरुवात नै विशेष भइरहेको थियो।
यही 5 नम्बरको गाडी त्यहाँ खाना खाने हो, त्यहाँ पहिला गएर नुहाएर पहिले आएर खाना खायो भने बेस्ट हुन्छ। अनि त्यसपछि चाहिँ फेरि घुम्ने हो पुरै मुस्ताङ मुक्तिनाथ। त्यही भएर पहिले बिस्तारै, तिमीलाई थाहै थाहा छैन यहाँ अक्सिजन कम भइसक्यो, तिमीलाई थाहा छैन, त्यही भएर त्यो असर गर्छ शरीरलाई। बिस्तारै बिस्तारै हिँड्नु। ए ल ल ल।
ब्रेकफास्टपछि हामीले हाम्रो मुख्य गन्तव्य मुक्तिनाथ मन्दिरतर्फ अघि बढ्यौँ। बाटोभरि बसबाट देखिएका हिमाल हिउँले ढाकेको दृश्यले साँच्चै मनमोहक बनाएको थियो।
नआउने साथीहरूलाई चलन भएमा हामीलाई केही फरक पर्दैन है।
हामी पुग्दा त्यहाँ ताजा हिउँ समेत परेको थियो। बसबाट झर्ने बित्तिकै चिसो हावाले हाम्रो हात मुख फुट्न थाले जस्तो भएको थियो।
ओ यहाँ रहेछ त म्या। कस्तो हुँदो रहेछ? ओए म्या, साह्रो छ त्यो त, यो त आइस हो यार। खै कस्तो हुँदैछ? ओए के हो यो त, चिनियो त छ त ओए।
चिसो लास्ट हुन्छ नि त फेरि अलिकति।
सो गाइज, हामी यहाँ मुक्तिनाथ पार्किङमा इन्टर भएको छौँ। अब भ्यूहरू तपाईँहरूले गर्नु भइसकेको छ होला, बाँकी रहेको अब बाँकी हेर्दै जानुहोस् मन्दिरमा के हुन्छ कसो हुन्छ। यस्तै हो, चिसो भइरहेछ।
के छ गाइजहरू?
म त केही पनि बोल्दिनँ। तिमीलाई जाडोको अनुभव कस्तो भइरह?
अरे जाडोको अनुभव के छ नभने नि भयो कि यस्तो यस्तरी कुतो लिएर बस्नु। हेर न लुगाको छन् 10वटा जाम गरेर लास्ट के गर्नु अब, के भएन भने यस्तो मुस्ताङ हो नि फेरि यस्तो टार्गेट हानिहाल्नुपर्छ नि त।
हिउँै हिउँ छ होइन त? अब हाम्रो मेन च्यालेन्ज, आजको दिनको मेन च्यालेन्ज हो।
दामी छ तर
अहिले अब आउने च्यालेन्ज के हो भने चाहिँ हामीले अब एक ठाउँमा नुहाउनु पर्ने छ। पानी एकदमै चिसो हो।
झ्याम्म तर लास्ट
अब त्यहाँ हामी कसरी नुहाउँछौँ अब त्यो हेर्न बाँकी छ। ओए ओए
एउटा कार्यक्रम गरिहाल्नु पर्यो। के हो यो?
त्यो पर्दैन।
लास्टै
यस्तो पुलिसलाई 10 रुपियाँ दिनु
उहाँलाई दिनु भन्नुभएको सुन हो, उता दिनु भन्नुभएको थियो क्या।
केटा हो, कस्तो भइरहेछ?
अरे दामी।
हजुर ब्यानर हो के को हो सर यो?
सामुदायिक कार्यक्रम हो।
ल ल जाऊ जाऊ भाइहरू।
ल ल ल काका म हान्छु।
हजुर के बोल न, यहाँ कस्तो चिसो भइरह?
हेलो गाइज, हामी चाहिँ अहिले यहाँनिर आइपुग्यौँ टक्कै मुक्तिनाथमा, अहिले तल छौँ। हामी आयौँ र एकदम यहाँ चाहिँ चिसो छ।
ल ल सर, यो हाम्रो सर यहाँ हिउँमा फोटो खिच्न लाग्नु भएन सर। ए ल भिडियो बना न भिडियो।
ए
पैदल यात्रा सुरु गर्दा साथीहरूसँग हिउँ खेल्दै फोटो खिच्दै हामीले यात्रा अघि बढायो।
अब भयो, अब भयो केटा, भयो भयो भयो। हामीले आज हिउँ पनि खेल्यो।
First time.
फर्स्ट टाइम हो?
My experience first time.
First time हो?
आगै हातमा लेखिदिनु जस्तो भयो।
एकैछिन फुट्यो यार।
के हात?
गइ पनि हेर न यहाँ।
रिकभरी भयो।
मुक्तिनाथ बाबा की, मुक्तिनाथ बाबा की, मुक्तिनाथ बाबा की।
मन्दिरको मुख्य आकर्षण भनेको यहाँको 108 वटा पवित्र धारा हो, जहाँ बरफ जस्तो चिसो पानी निरन्तर बगिरहेको हुन्छ। यहाँ स्नान गर्दा पाप धुलिन्छ र मन शुद्ध हुने विश्वास छ। यो केवल नुहाउने ठाउँ मात्र होइन, यो विश्वास, साहस र आध्यात्मिक अनुभूतिको परीक्षा पनि हो। कतिपय यात्रीहरू काँप्दै काँप्दै सबै 108 धारा मुनि दौडिन्छन्, किनकि उनीहरूका लागि यो केवल रिचुअल होइन, यो जीवनभर सम्झिने अनुभव पनि हो। म पनि सुरुमा धेरै कन्फ्युज थिएँ, नुहाउने कि ननुहाउने भन्ने बारे, तर साथीहरूको उत्साहले हिम्मत आयो र अन्ततः हामी सबैले स्नान गर्यौँ।
सर कस्तो भइरहेछ? सकिन्छ। ल ल ल सर ल। ल सर ल, ख्याल गर्नु। ल ल आउनु सर यता नि ल। ल ल ल। सर यो तातो पानी होइन र?
पानी कतिको तातो छ भनेर। पानी चिसो हो कि तातो हो यो?
नलाउनु न त्यसलाई। अनि
नुहाइसकेपछि अवस्था झनै कठिन भयो। कपडा लगाउँदा हात चलाउन गाह्रो, खुट्टामा मोजा लगाउँदासम्म जमेको अनुभव भइरहेको थियो। कतिपय साथीहरूको कपालमा त झनै अलिअलि हिउँ समेत जमिसकेको थियो। त्यसपछि हामी नजिकैको स्तूप क्षेत्र गएर घाम ताप्दै ग्रुप फोटो खिच्यो र फेरि हिउँमा केही रमाइला मोमेन्ट्स क्याप्चर गरेर तल झऱ्यो।
कति गुटखा पान खान्छस् है? त्यही हो, त्यस्तो केही त छैन यहाँ हल्लीचल्ली।
वाउ गो भइसक्यो। ल दामी।
त्यसपछि हामीले नजिकैको होटलमा गएर खाना खायौँ र केही समय आराम पनि गर्यौँ। खास गरी मोबाइल चार्ज गर्नुपर्ने भएकाले हामी त्यहाँ लामो समय बस्यौँ। त्यसपछि हामी बस चढेर सेल्फी डाँडा पुग्यौँ।
छुरी यत्रो बेर घाम
चाहिँ खतरा हावा चलिरहेको छ है, मलाई एउटा लाग्छ कपाल यस्तो छ है। हामी चाहिँ हुँदा जान लाग्यो। आऊ काका, आऊ, किन आऊ न आऊ। किस्ने लाइक यस्तो भइरहेको छ, त्यहाँ गएपछि सुकिया सुकिया भएको
भयो स्टार्ट।
हावाले केही आउँदैन ल।
हेलो गाइस, आज चाहिँ हामी अब यहाँ मुस्ताङको सेल्फी डाँडा आइसकेको छौँ। यहाँ पछाडि चाहिँ हाम्रो बस अझै आउनु बाँकी छ। साथीलाई एउटा रमाइलो भयो हिँड्यो। यहाँ चाहिँ हाम्रो अर्को साथी हुनुहुन्छ, ल भन्नु त ल।
हेलो गाइस, मलाई चाहिँ अहिले मैले समात्ने लागिरहेको
त्यस्तै हो, यहाँ धेरैजना मान्छेहरू चाहिँ टक्क निस्किरहेको होइन गाडीबाट। यसै क्रममा चाहिँ धेरै साथीहरू, अब अर्को एउटा साथी ल केही भन त मेरो भ्लगमा चाहिँ।
ल भन न, के सोध मलाई। तिम्रो भ्लगमा मलाई राखिदिनु सर्वप्रथम त मनैदेखि धन्यवाद होइन।
बास
तिम्रो च्यानललाई म सब्सक्राइब गरिदिन्छु। च्यानलको नाम अझै थाहा छैन।
सर, हजुरको के छ आजको
तिम्रो आवाज चाहिँ आउँदैन, हावा सुइँ छ, आवाज चाहिँ आउँदैन।
यहाँ चाहिँ झन्डै आक्रमण हुन लागिसकेको छ। म चाहिँ मेरो अर्को साथीसँग भेटाउँछु है त। यो के छ हो? यहाँ चाहिँ हाम्रो म्याम हुनुहुन्छ। म्याम के छ हालखबर?
एकदमै ठिक छ साथी, रमाइलो भइरहेछ। हामी मुक्तिधाममा आउँदैछौँ है, आएर फर्कँदै अहिले सेल्फी डाँडामा आयो।
धन्यवाद। अब यसै क्रममा चाहिँ हामी हेलो सर, केही भनिदिनुहोस् त ल।
ल अहिले हामी यो सेल्फी डाँडामा छौँ, रमाइलो पनि भइरहेको छ। उडाउला जस्तो हावा लाग्दो रहेछ। टोपी समाउने कसले चाहिँ यता आँखातिर रमाइलो छ। अब हामी 10वटै बसेको ठाउँमा राखेको छौँ, एकैचोटि चाहिँ फोटो खिच्दैछौँ।
हस् सर, हस्। अब यसै क्रममा म अरूसँग भेटाउँछु।
त्यहाँको सबैभन्दा रोचक कुरा के हो भने त्यहाँ अत्यन्तै तेज हावा चलिरहेको थियो, मानौ मानिसलाई नै उडाइदिने जस्तो। हामीले त्यहाँ पनि धेरै फोटो खिच्यौँ र रमाइलो गर्यौँ।
किन भने?
अन गर्यो। आज हाम्रो टुरको सेकेन्ड दिन होइन, सेल्फी डाँडा आएको छौँ खाना खाएर होइन। एक्सपिरियन्स भन।
एकदम बवाल, एकदम रमाइलो, बेस्ट, एकदम रमाइलो।
आजसम्म
साँच्ची त मैले सेल्फी हान्नै बिर्सिरहेको थिएँ अहिलेसम्म।
हामी चाहिँ योपालि लकी हो कि, किनभने यहाँ योपालि हिउँ पऱ्यो नि त, त्यही हो। फर्स्ट टाइम हो, फर्स्ट टाइम।
आजसम्म मैले हिउँ चाहिँ खेलेको थिइनँ सायद, तर म एकदम रहर चाहिँ थियो है। तर मैले एकचोटि पर्छ भनेर तल तल त्यसमा पाइयो। त्यस कारण म एकदम खुसी छु। पाइयो साथीहरूसँग विभिन्न धेरै प्रकारको मेमोरीहरू बनाउन पाएँ, एकदम खुसी छु म।
हामीले यहाँ केही टिचरहरूसँग पनि कुरा गर्न भ्याएका थियौँ।
नयाँ नयाँ अनुभव हुँदो रहेछ। कसरी भन्दाखेरि मैले हजुरहरूलाई भनिसकेको छु, चौधौँ पटक हो, चौथो पटक आउँदाखेरि एकदमै नयाँ, किनभने पहिलो पटक मुस्ताङमा हिउँ परेको छ है। हिउँ पर्दाखेरिको त्यो अवलोकन गर्दाखेरि एकदमै डिफ्रेन्ट हुँदो रहेछ, अर्कै मनमोहक, अर्कै आनन्द हुँदो रहेछ। एकदम खुसी लाग्यो, म एकदमै लकी रहेछु यो ब्याचसँग आइपुग्न सकेँ होइन। म कलेजसँग सबै साथीहरूसँग आएको छु, एकदमै बेस्ट। तपाईँलाई पनि हिउँ हेर्न मन लागेको छ मुस्ताङमा मुक्तिनाथमा भने अवश्य पनि मुक्तिनाथ आउनु होला है। अनि स्वर्गको टुक्रा भनेर भनिन्छ नि नेपाललाई, यही तपाईँले हेर्न सक्नुहुन्छ होइन। साथीले क्यामेरा एकचोटि घुमाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, एकचोटि घुमाइदिन चाहन्छु। स्वर्गको टुक्रा भनेर यसलाई नै भन्छन्, यही नै हो। तपाईँले त्यो महसुस गर्न सक्नुहुन्छ यहाँ आएपछि। त्यो तपाईँले भिडियो हेर्न हुँदैन होइन, भिडियोमा थोरै देख्नुहुन्छ, आफ्नै आँखाले हेर्नुको त्यो महत्त्व नै अर्कै हुन्छ जस्तो लाग्छ। ओके, त्यही नै हो। अनि आज नुहाउनको पनि म थोरै भन्न चाहन्छु। त्यो सुरुमा कस्तो लाग्दो रहेछ भन्दाखेरि चिसो छ, म नुहाउन सक्दिनँ भन्ने फिल हुँदो रहेछ। तर अब एकचोटि कपडा खोलेर तपाईँ अब पहिलो धारामा 108मा एक पहिलो धारामा छिर्ने बित्तिकै त्यस्तो चिसो रहन्छ भन्ने महसुस हुँदै जाँदो रहेछ। र नुहाएपछि त भगवान्को शक्ति होला है, न्यानो के न्यानोपन महसुस मैले गरेँ। तर त्यही हो, अब तपाईँ खाली खुट्टा हिँड्नुहुन्छ भने खुट्टा मात्रै चिसो हुन्छ होइन, नभए तपाईँको शरीर चाहिँ एकदमै हिट हुन्छ। त्यो शक्ति जस्तो लाग्छ मलाई। यो हाम्रो मुक्तिनाथ मन्दिरको है, भगवान् विष्णुको शक्ति होला जस्तो लाग्छ। एकदमै राम्रो भयो, राम्रो अनुभूति भइरहेको छ, एकदम फ्रेस फिल भइरहेको छ, मन सफा भएको छ है, मन शरीर बुद्धि सब सफा भएको छ, सब एकदमै सकारात्मक दृष्टिकोण लिएर म चाहिँ मुक्तिनाथ मन्दिरबाट फर्केको छु। र अहिले हामी सेल्फी डाँडामा छौँ। सेल्फी डाँडामा हामी एकदमै स्न्याप गर्नेछौँ, इन्जोय गर्नेछौँ, ग्रुप फोटो पनि लिनेछौँ। त्यसपछि हाम्रो अगाडिको यात्रा भनेको चाहिँ हामी धुम्बा लेक जान्छौँ। धुम्बा लेक जान्छौँ। धुम्बा लेक पनि एकदमै अर्कै आनन्द हुन्छ त्यसको फेरि है। अनि त्यहाँ हामी इन्जोय गरेर फेरि हामी चाहिँ ब्याक टु मार्फा जान्छौँ। र मार्फामा 11वटा गल्ली छ, 11वटै गल्ली सरले चाहिँ घुमाउनु भन्नुभएको छ। अब त्यो हाम्रो समयको पाबन्दीले गर्दाखेरि कति भ्याइन्छ कति भ्याइँदैन, तर हाम्रो कोसिस चाहिँ 11वटै गल्ली घुमाउने, अलङ विथ जेरी गल्ली एकदमै पपुलर रहेको छ। त्यसको लागि तपाईँहरू चाहिँ मुक्तिनाथ आउनै पर्ने हुन्छ, मुस्ताङ आउनै पर्ने हुन्छ।
अनि हाम्रो टुरको सेकेन्ड दिनमा कस्तो एक्सपिरियन्स हुँदैछ हजुर?
धेरै रमाइलो छ होइन। जे भने मुक्तिनाथ दर्शन गरियो, भगवान् विष्णुको दर्शन गरियो, नैतय गरियो, आफ्नो कर्म अनुसार हामीले धर्म गरियो। त्यसपछि आएर हामीले कहाँ आइएछ त, यो टाढोमा सेल्फी डाँडोमा आएर यसो अब सेल्फी त धेरै लियो, धेरै रमाइलो आयो। हावा आएको छ, सेल्फी डाँडो हावा आएको छ, सर आफै रोचक प्रस्तुति हावाको छ, बच्चाहरू त्यही अनुसार हल्ला गरेको छ, रमाइलो छ। त्यही छ नि भ्रमण भनेको मनोरञ्जन भनेको।
हजुरले कुन चाहिँ सेक्सनले?
मैले आइरबी। हजुर।
कस्तो छ त अहिले त्यहाँको?
त्यहाँको बच्चाहरू चाहिँ अब उनीहरू आफ्नै तरिकाले इन्टरटेनमेन्ट गरेका छन्, फ्रिडम छन्, अनि पढ्नु परेन भने उनीहरू के छ मनोरञ्जन गरेका छन्, साथीभाइ भेटघाट गरेका छन्। अब वर्षको अब लगभग उनीहरू छुट्टी क्रममा छ, बोर्ड इक्जाम आएको छ, त्यही कारणले उनीहरू अब साथीबाट आत्मीयता अब माया प्रेम घट्ने हो कि त्यो पढाउनको लागि नि एक कार्यक्रमले चाहिँ सहज बनाइदिएको छ।
रमाइलो अनुभूति भइरहेछ, विद्यार्थीले इन्जोय गरेको देखेर खुसी लागिरहेछ।
खुसी लागिरहेछ है।
लगभग त म चाहिँ पढ्को सबै बसमा चाहिँ पालो पालो गरेर चढिरहेको छु।
हजुर।
अहिले अब म चाहिँ बस नम्बर 4 मा जान्छु।
बस नम्बर 4 मा। अनि यो त चाहिँ अनि हजुरले अब सबै हेरिरहनु भएको छ, अनि यो टुरहरू अर्गनाइज गर्दा केही गाह्रो हुँदो रहेछ?
गाह्रो त एउटा मात्रै छ, विद्यार्थीले अघिल्लो दिनसम्म जाने भन्दैन, हिँड्ने दिन झोला लिएर आएको छ नि त, त्यही नै एकचोटि म्यानेज गर्न गाह्रो छ।
त्यही हो।
मन प्रफुल्लित छ, खुसी छ, जे पनि आनन्द। मलाई त म आफ्नो सेक्सनको बारेमा भन्न चाहन्छु थोरै। 12C को बारेमा मलाई पहिल्यैदेखि सेक्सन सी मनपर्ने सेक्सन हो है।
म एकदमै डिस्क्लोज नै गर्न चाहन्छु आजको दिन। म सेक्सन सीको क्लास टिचर सुरुबाटै भएको। हजुरहरू जब पिकनिक आउनुभयो नि, 11 क्लासको पिकनिक आएपछि यो क्लास बेस्ट हुन्छ टुर जानलाई, उनीहरू टुर जान्छ भनेरै मैले सरलाई रिक्वेस्ट गरेर सर मिल्छ भने योपालि मलाई प्लिज सीको क्लास टिचर बनाइदिनु होला र म तपाईँलाई ग्यारेन्टी गर्छु कि म एक गाडी फुल गरेर चाहिँ के अरे स्टुडेन्टलाई लिएर चाहिँ म टुर लिएर जान्छु अनि सफलतापूर्वक म लिएर आउँछु भनेर भनेको थिएँ। त्यो मेरो सपना आजको दिन पुरा पनि भएको छ। त्यसको लागि म हजुरहरू सबै जो जो विद्यार्थी आउनुभएको रहेछ तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु होइन। सबै त्यो शक्ति मिलेर चाहिँ आज हामी यहाँ आइपुगेको छौँ। एकदमै आफूलाई लक्की र ब्लेस मैले मानेको छु एकदमै।
आज हाम्रो टुरको चाहिँ सेकेन्ड दिन हो अनि अहिलेसम्म चाहिँ सेक्सन सीकोसँग चाहिँ कस्तो एक्सपिरियन्स भइरहेछ?
ओके, सेक्सन सीको है कस्तो भोला, म एकदमै भोला बाबालाई मान्छु होइन, शिव बाबालाई मान्छु र मेरो विद्यार्थीहरू सबै भोला जस्तो लाग्छ मलाई। कुनै उनीहरूको चाहिँ डिमान्डिङ छैन, यो भएन, कुनै गुनासो छैन। आजसम्म म जति टुर आएको छु जति ब्याचमा होइन, सर यो भएन यो भएन भनेर भन्ने तपाईँहरू त्यस्तो केही पनि हुनुभएको छैन। म्यामसँग पनि सोधा म्याम पनि सँगै आउनुभएको छ, कुरा छ। उनीहरू त मलाई धेरै आनन्द खालका छन्। मुक्तिनाथ जाने र यो गाडीमा सँगै टुर हिँड्नुमा यो एउटै हो जस्तो लाग्छ, त्यति आनन्द लाग्छ है। कुनै पनि अब हुन्छ नि, न भोक लाग्यो भन्छ न केही भन्छ, यो अचम्मै छ होइन। यो वरदान हो, यो चाहिँ भगवान्को हजुरहरूलाई शक्ति हो होइन। कहिले पनि अब सक्ने त हामीले गरिने हो नि, तपाईँ डिमान्ड गर्नुहुन्छ आफ्नो ठाउँमा छ, हामीले सक्ने जति हामीले गरेकै छौँ। त्यही भएर हजुरहरू मलाई लाग्छ जीवनमा पनि यसरी नै शान्त भएर आनन्द भएर अगाडि बढ्नुहुन्छ भने एकदमै तपाईँले चाहिँ लाइफ नै तपाईँ एकदमै इन्जोय पनि गर्नुहुन्छ र सफल पनि हुनुहुन्छ भन्ने मलाई त्यो विश्वास छ।
ल सर, हामी बेलुकासम्म नि बेलुका नि आज अझै रमाइलो गर्दै जानेछौँ।
एकदमै हामी बेलुका हामी समीक्षा गर्नेछौँ, 2 दिनको टुर कन्टिन्यू हाम्रो कस्तो भयो हामी समीक्षा गर्नेछौँ विथ बार्बिक्यू। साँझ हामी बार्बिक्यू गरेर गिटार साथीले लिएर आएको छन्, गाउनु पर्छ भनेको छ, म गीत पनि गाउँछु, गीत गाउँदै बार्बिक्यू गर्दै हामी खाँदै हामी साँझ हामी भलाकुसारी गर्नेछौँ है त।
अब हामी चाहिँ फोटो खिच्नको लागि हाम्रो यो कलेजको चाहिँ आइकोनिक स्टाइल हो सेल्फी डाँडामा चाहिँ यो गाडीको माथि गएर सेल्फी फोटो खिच्ने होइन, त्यसैले हामी चाहिँ माथि गाडी चढ्न जाँदैछौँ। ल है त जाउँ।
त्यसपछि हाम्रो यात्रा धुम्बरतालतर्फ अघि बढ्यो।
यहाँ के के हुन्छ हामी भित्र गएर हेर्नेछौँ होइन, के के छ।
भित्र गएर हामी यहाँ टिकट काटेर भित्र गएर हेर्छौँ।
कलेजको सबैजना यहाँ छन्, टुर आएकोहरू।
कलेजबाट टुर आएर
प्रवीण।
डेस्टिनेसन परेको छ।
ल ओए, ल टिकट
टिकट काट्ने मान्छे हाम्रो
एकदमै ह्यान्डसम।
टिकट काट्ने मान्छे टिकटको बिल पे गर्नेमा मात्र।
चारजना होइन हो, हाम्रो चाहिँ चारजनाले टिकट काटेछौँ।
शान्त, स्वच्छ र अत्यन्त सुन्दर त्यो तालले वातावरणलाई झनै म्याजिकल बनाएको थियो। हामीले त्यहाँ फोटो र भिडियो खिच्दै केही समय बितायौँ।
हाम्रो चाहिँ एकमात्र सानो हुनुहुन्छ प्रवीण भण्डारीज्यू, र उहाँलाई हामीले धेरै गाह्रो परिस्थितिबाट यहाँ ल्याएका छौँ। त्यो सेल्फी डाँडाको हावाबाट बचाएर यहाँसम्म ल्याउन हामीलाई यहाँ सफल भएका छौँ र अहिले उहाँलाई हामी एकदम सकुशल र सकुशल देख्न सक्छौँ।
सफल रूपमा अवतरण।
अरू उहाँको केही शब्द अब हामी सुन्छौँ यस यहाँको नयाँ ठाउँको बारेमा।
हाम्रो सामु चाहिँ एकदमै मलाई उडाउने हावा आएको थियो भन न फेरि।
यस्तो थियो, अब हावाको कन्डिसन चाहिँ त्यस्तो ठुलो त थिएन, साथीहरूले मात्रै हुन् होइन, हावा त ठुलो त थिएन नि, अब गोलाहरूको के हुन्छ।
ल फोटो खिच्छ म लगाइ। सिनेमेटिक भिडियो हान्नु पऱ्यो क्या।
उसको बारेमा पनि के भन, यो चाहिँ सिक्रेट हो क्या, यो म उनीहरूलाई पनि थाहा नहुने गरी हालिदिन्छु सुटियाको भिडियोमा होइन। समीरको बारेमा के बोल न,
यो चाहिँ गर्लफ्रेन्डसँग झगडा सुतिरहेछ यहाँनिर बसेर।
बोल न, बोल, बोलिदेऊ न। ल भन भन।
गर्लफ्रेन्डसँग झगडा यहाँनिर रिसाएर सुतिरहेको छ होइन। यस्तो मान्छेलाई के भन्न चाहनुहुन्छ? यहाँ घुम्न आएको बेलामा झगडा यस्तो गर्ने हो र? यस्तो छ साथी।
ल भन अमित के हो? होइन मेरो भतिजले यो टुरको
हजुर
त्यहाँ पछि पाप गरे त्यो सब
एक्सपिरियन्सहरू भन्नु पर्यो।
केही छैन, यहाँ लथालिङ्ग छु म।
पाप जान्छ।
किन ल?
अलि त्यस्तै भयो सिचुएसन।
ए ठिक छ त्यसो भए।
पानी खाने हो?
पानी
तिमी खाऊ भने हाम्रो ल्याउ न। समीर यसरी बुला सुत्ने मान्छे होइन।
भएन, टाइम जाने।
भयो सबलाई।
साथी ब्याट्री चाहिँ एन्ड्रोइडको हाल्नु भयो क्या।
हजुर
यही हो खाजा। खाजा खाने बेला भइसक्यो। काका भएन, हामी त्यहाँबाट खाना खान निस्क्यो होइन।
हजुर,
10 क्लासमा जङ्क फुड नखानु भने सिकाउँछ, 12 क्लासमा जङ्क फुड। अहिले यिनीहरूले 4-5वटा फुटी बजाउँछ होइन, यस्तै पऱ्यो होइन।
अघि भर्खर कहाँ सुनेको थिएँ यार मैले एक कम्प्लेनवालामा कम्प्लेन।
भाइ हाम्रो क्लास टिचरले भनिरहनु भएको छ, आकाश खनाल सरले, हाम्रो विद्यार्थीहरू एकदम ज्ञानी छन्, केही कुरा पनि कम्प्लेन गर्दैनन् भन्यो।
अब अहिलेको चालो पाला हेरेर चाहिँ चालो
भाग थियो मेरो साथी लपरेसी कुकुर भएर बाँचिरह होइन।
होइन, हिन्दीमा भनिरहेको थियो नि, भन न।
शेर था लड़की की औरत के चक्कर में कुत्ता बन के जी रहा है।
ल ठिक छ है नि।
कतिपय कुरा दुईटा काम भगवान किन दिनुभएको?
एउटा सुन्ने, एउटा उडाउने भन्ने खालको होइन त सर।
ए ल
हरेक कुरालाई त्यस्तो गरेर पनि हुँदैन।
आफूलाई घाटा हुने कुरा नै गर्ने मान्छे।
आफूलाई घाटा हुने, आफूलाई घाटा हुने कुरा चाहिँ के थियो भन्नु त सर?
ल रुक, म त्यहाँ त्यो पहिला पहिला पुरै म देख्न जान पर्छ।
ल हजुर एकदम देख्न जानु, तपाईँलाई पनि पहिला एकदम देख्न सम्झाइदिन्छु अहिले। भेरी डिसपोइन्टेड इन you के, तर त्यो कुरामा चाहिँ, त्यही कुरामा तपाईँले हामीलाई सपोर्ट गर्नुपर्ने थियो। एकछिन क्या हो, एकछिन गीत बन्द गर न।
हामी चाहिँ सेकेन्ड दिनमा चाहिँ हामी फाइनल्ली होटेलमा बसेको छौँ होइन? हो कि नै? हो कि नै?
हो
होइन? अनि हो कि नै?
हो
हो होइन? अनि हामी चाहिँ 4:30 बजीतिर यहाँ आएको छौँ। अनि अब चाहिँ हामी अलिअलि फ्रेस भएर कता जाने थियो हामी?
हामी मुस्ताङको मार्फा भन्ने ठाउँ, मार्फा भिलेजमा अब भिजिट गर्नलाई जाँदैछौँ। अब त्यो मार्फा भिलेजभित्र नि अब विभिन्न के के चेरी गल्ली यताउता 8-9वटा गल्ली छ भने जस्तो लाग्छ। भाइरल प्लेस हो। अब यसमा हामीले अब के के हेर्न सक्छौँ दृश्यहरू अब सब हेर्नुहोस्। अब यो
साँझतिर हामी पुनः मार्फाको होटल फर्क्यौँ र फ्रेस भएर प्रसिद्ध मार्फा गाउँका गल्लीहरू घुम्न निस्क्यौँ।
छोडे यहाँ रोकिया छु त यार, उस्तै
छोडेर आएको अनुभव भइरहेको।
यस्तो काका अनुभव भएको भए तिम्रो मायाले म यहीँ वेट गरेँ होइन, नत्र म चाहिँ गइदिनँ नि त। काकाको मायाले यहाँ जाडोमा यस्तो यस्तो गरेर वेट गरेँ।
आधी घन्टा पर्खेको, आधी घन्टा
आधी घन्टा त होइन, उसले त गफ हान्यो 5 मिनट
10 मिनट आधा घन्टा चाहिँ गफ हो।
समथिङ 10 मिनट,
तर
ल है हाम्रो यो के अरे यो आएको च्यानलले
एउटा कुरा, हाम्रो यो च्यानलको नामै छैन होइन, च्यानलको नाम अहिलेसम्म सोचेको छैन। फर्स्ट भिडियो हाम्रो होइन। अनि यो भ्लगको लास्टसम्म हामी च्यानलको नाम नि सोच्नेछौँ अनि
च्यानलको नाम सोच्नेछौँ अनि
अलि राम्रै खतरै राख्नेछौँ। अनि त्यही हो, हुन्छ,
हुन्छ सबैजनाले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला।
अरू अरू
एकदमै राम्रो राम्रो कन्टेन्टहरू गरिदिनु होला, निराश गर्ने हाम्रो मानबहादुर the politicians.
अरूहरूलाई अरू ए तिमी त हरायो भन्न ठान्छ मैले। तिमी आज धेरै दिनपछि अनलाइन आएको, गर्लफ्रेन्डसँग बिजी छौ?
त्यस्तो होइन साथी, अब आफ्नो छोराछोरीको माया चाहिँ सबै प्यारेन्ट्सलाई हुन्छ। सो अब हामीले चाहिँ घुम्ने भनेर आफ्नै तालमा घुमिरहने, घर फ्यामिलीलाई चाहिँ अपडेट नगराउने, केही कुरा गर्ने चाहिँ गर्नु हुँदैन। हामीले कहाँ के के गऱ्यौँ त्यो कुराहरूलाई फ्यामिलीलाई सेयर गर्नुपर्छ।
मलाई तिम्रो विचार एकदमै राम्रो मन लाग्यो। सबैको घरमा तिमी जस्तै छोरा होस् छोरी होस्। अब हामी चाहिँ अलि त्यस्तै इन्ट्रेस्ट भएको एकजना हाम्रो क्लासको captain.
We have the man, the man, the myth, the legend, the footballer, the politician, the teacher.
के सोध त क्वेसन।
सोध क्वेसन।
ल कस्तो क्वेसन?
के बारेमा सोध? तिमीलाई के रिलेटिभ छ भन्न मन छ?
मलाई तिम्रो सबैभन्दा मनपर्ने इन्ट्रेस्ट केमा छ सबैभन्दा बढी?
मलाई त मलाई त इन्ट्रेस्ट भन्ने केही छैन, मैले सबैमा स्पोर्ट्समा पनि हुन्छ है, पोलिटिसियनमा सबैमा,
अलि अगाडि आऊ। हो अलराउन्डर हो।
अलराउन्डर जस्तै।
ए ल म पोलिटिक्समा नि घुसेँ है।
ल ल।
तिमी पोलिटिक्समा अलिक खत्रै छ जस्तो लागेको थियो, कहिले कहिले सुनेको थिएँ मैले, रातभरि कराएको कराएको होइन कि सम्झाएको क्या। यो घटना धेरै नै रोचक छ, जान्न चाहनेहरूले के भन्ने अब के पनि छैन। अब चाहिँ नेपालमा भदौ 23-24 पछि चाहिँ जुन प्रोटेस्ट भयो नि, त्यसपछि चाहिँ अब नेपालको होला
जस्तै जब हाम्रो है के हाम्रो यो पुराना पार्टीहरू थियो नि जुन एमाले, काङ्ग्रेस, माओवादी होइन, यिनीहरू चाहिँ के गर्न सकेनन् त भन्दाखेरि चाहिँ देशमा है राम्रोसँग के गर्न सकेनन् भन्दाखेरि चाहिँ देश विकासहरू गर्न सकेन होइन, जसले गर्दा के भयो त भन्दाखेरि जनतामा के आयो,
उताबाट कहाँ एकछिन रोक है, कता जान्ला भनेर तिमीहरू?
अगाडि जान्ला।
अगाडि जान्ला कता?
यतै अगाडि घुम्यो
हो होटल गएर हो कि होइन?
गल्ली घुम्यो।
बस्ने चाहिँ कता हो तिमीहरू? कता राखेको छ?
मिस्टेकमा।
ल ल ठिक छ, राम्रोसँग घुम, सेकेन्ड दिनको बेलुका रमाइलो गर है त। ल
ल हो भयो। जसले गर्दा के भयो भन्दाखेरि चाहिँ त्यसमा देशका जनताहरूमा के आयो त चरम असन्तुष्टि आयो क्या, जसले गर्दा के गरे त भन्दाखेरि तिनीहरूले चाहिँ त्यो विद्रोह गरेर है, अनि नयाँ जुन त्यो के अरे नयाँ शक्तिहरू थियो नि, वैकल्पिक शक्तिहरू के जस्तै।
समात नि तिमी
भने नि मैले त्यो नयाँ शक्ति, वैकल्पिक शक्तिहरूको उदय भयो होइन। जस्तै धरानमा के भयो त, हर्क साम्पाङ, काठमाडौँ महानगरपालिकामा कोमा बालेन्द्र शाह हो, यस्ता उहरू ऊ भयो होइन। जसले गर्दा के भयो भन्दाखेरि चाहिँ जसमा हामीलाई थाहा नै छ एउटा नयाँ शक्ति पनि जुन पार्टी हामीले थाहा नै छ स्वतन्त्र पार्टी होइन, रासोपा हो, योहरूको शक्तिको उदयले गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ पुराना पार्टीहरूको चाहिँ के भयो त, तिनीहरूको पुरानो पार्टीहरूको के भयो भन्दाखेरि सत्तासाप हुने अवस्थामा आएको छ है अहिले।
तिमीहरू हिँड्दै गर।
तर अलिक भन्न चाहिँ पुरै भन्न चाहिँ सकिन्न, तर त्यस्तै होला जस्तो छ है अहिले। सक्छन् भन्दाखेरि चाहिँ तिनीहरूले रोज्न सक्छन् र जसले गर्दा चाहिँ फाइदा चाहिँ कसलाई हुन्छ त, रासोपालाई हुन्छ, त्यसले बहुमत ल्याउन सक्छ।
हाम्रो कलेजमा चाहिँ यो टुर आउँदाखेरि नर्सहरू नै आउनु भएको छ, ए डक्टर आउनु भएको छ। जस त्यो यो टुरमा केही इन्जुरी त्यस्तो चाहिँ केही भयो भने उपचार गर्नको लागि होइन। अनि अब हामीले अनि केही घाइते भएपछि नर्स छ नि त भन्दा पाउँछ पाउँदैन ल भन।
पाउँछ त नि के, तर तिमीहरूको टोनमा भर पर्छ नि त, तिमीहरूले कस्तो तुई फ्री भएर नर्स आउँछ नि त, नर्स त्यसो हुन्छ त।
चोट लाग्यो भने के अन्त?
चोट लाग्यो भने ब्यान्डेज लाउनु फुट।
अनि ब्यान्डेज लगाउने चाहिँ कसले लगाइदिन्छ?
मैले लगाइदिन्छु तिमीहरूलाई, के भयो भन न।
म एकदम सभ्य भाषा बोल्नेछु होइन।
या या भन भन।
यहाँ गर्ने
या ए त्यो यो त ऱ्याप सुनेको तिमीले?
कस्तो लाग्यो हजुरलाई है? हामी खेल्दैछौँ भित्रभित्र, अगाडि राम्रो केटी आइरहेको छ।
खै त अनि तिम्रो कोही कोही साथीहरू आएन त?
साथीहरू आएन
यता तिम्रो साथीहरू कता हरायो?
चिट काट्छु है, म त चिट काट्छु।
तिम्रो साथीहरू खै त अनि? तिम्रो साथीले छोडेर आएको छ है? त्यो साथीले छोडेर आउनु पाउँदैन है, तिमीले तन्काउन आएन भने।
गल्लीमा हजुरहरूले कल्चरल ड्रेस पनि पाउनुहुनेछ है त। लगाएर भिडियो बनाउन पनि सक्नुहुनेछ
यसरी है।
जेरी गल्लीका
हो र भन न, कमेन्ट्री गर न। ओए ओए
यहाँ अचार छ त के भन्नु?
यो हुन्छ।
ए भइसक्यो ल, हात यस्तो भएछ।
भइसक्यो। ए के भएर भयो तिम्रो हात त्यस्तो?
आज म मान्छे हान्ने हो।
हान्ने हो? हान्ने होइन। ल ल ल, तिमी आफ्नै काममा व्यस्त हौ, तिमी आफ्नै काममा व्यस्त हौ। साथीहरूलाई राम्रोसँग लिएर आऊ।
कता लाग्यो तिमी?
हामी जाने नि अब।
पिक्चर पनि बनाउनु।
आऊ। जेरी गल्लीमा आउँदाखेरि हामीले हाम्रो साथीहरू धेरै हराइरहेको छ। एकजना साथी चाहिँ हामीले भेट्यो यहाँ है। अब माथि जान्छौँ। तिमी नि अर्को साथीहरूले कुरेर बस्यो हो?
म तिमीहरूले नै कुरेर बसेको।
ल तिमीले हामीले यस्तो माया गर्छौ
अनि जहानभन्दा
है। नामै भने छैन, नामै भने छैन। नाम के हो?
कसको? मेरो नाम?
दिवराज रोकाए होइन? होइन, तिम्रो छोराको नाम के राखिन्छ?
छोरो बिहा गर्नु पर्ने मैले
दिप्सन राम्रो हुन्छ मेरो तर्फबाट। दिप्सन रोकाए।
रोकाए। अगाडि दिप्सन छोराको नाम के राख्नु?
दिपराज रोकाए। The Mugut, the Mugut.
Rebel.
Michael.
Michael हो। ल ल जाउँ, म कति भयो जाउँ।
तल जाने भनेको किन माथि चढिरहेछ भने?
तल यति हो।
पानी
हाम्रो समीर कता गयो? समीर
सोनी टिभीमा प्रिमियम गर्न गएको छ।
प्रिमियम गर्न गएको छ? ओ जाऊँ न ओए।
प्रिमियर सर, प्रिमियम भनेपछि प्रिमियर।
हाम्रो कोही गाइड छैन भने?
छ त, ऊ गणेशको छोरा।
गाइड भने गाइड।
गाइड मेरो मुक्तिनाथबाट छुट्यो कि।
को थियो मुक्तिनाथमा?
दुईटा गाइड बनाएको थियो त।
को को को? ए अँ फोटो ल्याए होइन? हामीलाई फेरि रेडी हुन
फोटो पनि खिचिन्छ।
छैन फोटो होइन। हाम्रो यहाँ भिडियो मात्रै हुनेछ। ओ जाउँ न, कस्तो बल्छ क्या।
तर त्यहाँनिर सरले भन्नु थियो त त्यहाँनिर पाउँछ पाएन भने नि अनि फेरि हामी हिँड्दै हिँड्दै आउनु।
के पाएन? के पाएन भने? के पाएन भने?
मार्फा।
मार्फा भने के हो?
ठाउँको नाम। तिमी अहिले कुन ठाउँमा छौ?
रुपेश, पानी पऱ्यो होइन भने?
पानी छिटो हान्छ साथीहरू, तिमीहरू अब यो पानीले छुट्यो भने फेरि झन् अब अलिकति स्वास्थ्यमा अलिकति नकारात्मक असर पर्न सक्छ। अलरेडी हामी अस्ति बेलुकादेखि एकदम चिसोमा ट्राभल गरिरहेका छौँ, त्यसैले अलिकति हामी अब बेलैमा हाम्रो होटल रुमतिर लाग्नुपर्ने हुन्छ र मौसमले के हुन्छ के बताउँछ त्यही अनुसारले हामी अब निर्णय लिन्छौँ है त।
त्यहाँ अन्य सेक्सनका साथीहरू तथा शिक्षकहरूसँग पनि भेटघाट भयो।
हामीले बी र I.
A B र आई, अहिले यहाँ सबै बी र आई छन् होइन?
सबै छ।
घुम्दै कति भयो यहाँको? कति टाइम भयो?
33 जना छ।
हामी त भर्खरै आएको घुम्नलाई।
म पनि भर्खर 10-15 मिनट रमाइलो भइरहेको।
ए रमाइलो छ नि। ल।
जेरी गल्ली होइन, कबड्डी गल्ली है, अब पहिलो पटक हो मेरो।
ए पहिलोपटक हो?
मुक्तिनाथ चाहिँ नि अब धेरै पटक आइसकेँ होइन, यो गल्ली आएको चाहिँ पहिलो पटक, रमाइलो लागिरहेछ यहाँको है।
हजुर हजुर हजुर।
अलि कस्तो अलि अनौठो टाइपको है,
अनि यो टुरको एक्सपिरियन्स कस्तो भइरहेछ हजुर? आज 2 दिन भइसक्यो, रमाइलो भइरहेछ होइन?
एकदम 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 रमाइलो भइरहेछ, रोमाञ्चक।
अनि स्टुडेन्टहरूले कस्तो गरिरहेछ अहिलेसम्म?
उनीहरू पनि आफ्नो आफ्नो किसिमले रमाइलो रमाइलो।
रमाइलो गरिरहेछ है। ल thank you sir. हजुर कुन चाहिँ सेक्सनमा लिएर आउनु भएको भन्नुभयो?
मदन पनि छ।
एल हो हजुरले सर? एल नै हो म्याम। हजुरहरूले चाहिँ कुन चाहिँ 12?
हामीले section J, L management faculty section J.
आज अनि आज टुरको सेकेन्ड दिन चलिरहेको कस्तो भइरहेको?
एकदम रमाइलो, एकदम ज्ञानी छन्, एकदम आऊ हाम्रा बसका ज्ञानी छन्, अरूका के छन् थाहा।
स्टुडेन्टहरू कस्तो छ? ज्ञानी छन् है एकदम। ए है हजुरहरूको सर, हजुरहरूको चाहिँ कस्तो स्टुडेन्टहरू?
हामी एउटै हो
हजुर सबै राम्रो छन् होइन? रमाइलो भइरहेछ है?
असाध्यै
एकदमै बवाल होइन त?
आइसक्यो है।
हजुर कतिचोटि आउनुभयो यहाँ?
झन् जतिचोटि आयो त्यति म त पाँचौँचोटि भाइ।
पाँचचोटि है?
पाँचचोटि आइसकेँ।
पाँच। अनि
स्टुडेन्ट लिएर 5-4 चोटि, अनि स्टाफहरू एकचोटि, पाँचचोटि।
हजुर हजुर रमाइलो है। टुर म त ह्यान्डसम देखाएको त आज त।
कन्सर्ट अनि यतातिर
ह्यान्डसम देखाएको साँच्चै हो। म झुटो तारिफ गर्दिनँ कहिले पनि होइन हो। अनि चस्मा लगाएर हेर
चस्मा लगाएर भन न।
जानु पऱ्यो गयो। अँ त्यो यताउता डुलेर आयो। अब ल राम्रोसँग जाउँ ल।
टिकट काट्नु पर्ने
पर्दैन टिकट काट्न, आफ्नै मजाले घुमेर आउनु ल, राम्रोसँग घुमेर आऊ ल।
ड्रेसको लागि चाहिँ पर्छ है।
ड्रेसको लागि त आफूले हो, आफ्नै हो। ल जाऊ ल। बस बस लाएर फोटो मलाई पठाऊ है त। नाम के हो?
Hello guys, everyone. Now we are in Jerry Gully and now we are came back after visiting Jerry Gully. Now we have to go in our hotel. The name of
The के
the Marfa Royal Hotel. Hello my friend, how you expect about this trip and how you actually feel about it?
Just wait. This trip is the very interesting because we are come. कस्तो नेपाली भन्नु है?
What do you
ए आफ्नो
नेपाली भन्छु। अब हिजो चाहिँ हामी काठमाडौँबाट चाहिँ हामी मुस्ताङको लागि चाहिँ प्रस्थान गरेका थियौँ। अनि अब हिजो हामी बिच बाटोमै आएर विश्राम गरेर बिहान मार्फा आइपुग्यो र बिहान चाहिँ हामी त्यहाँबाट निस्किएर हामी चाहिँ उता गइयो, माथि गयो, मन्दिर गइयो।
आउन यता हजुर
त्यसबाट फर्कियो र मन्दिरबाट फर्केर हामी फेरि एउटा तालमा गइयो र तालबाट पनि फर्केर हामी होटल रुममा गएर अहिले चाहिँ हामी घुम्नको लागि भनेर यो प्रख्यात जेरी गल्लीमा चाहिँ हामी आएर घुमिरहेका छौँ। अहिले चाहिँ अब हिँड्ने क्रममा चाहिँ मैले चाहिँ मेरो साथीहरूलाई भेटेर यहाँ अब केही कुराहरू बोल्दैछु। के कस्तो सोच्नु भएको छ, के कस्तो भइरहेछ ल भनेर
सोचाइ त त्यस्तो केही छैन। हामी बिहान चाहिँ मुक्तिनाथ घुमेर आयौँ।
हजुर।
अहिले चाहिँ यहाँबाट गल्ली गल्ली गर्दै हिँडेका छौँ। 10वटा गल्ली चाहिँ पत्ता लाग्यो।
10वटा?
10वटा गल्ली रहेछ।
हजुर।
हामीले अघिल्लो पल्ट आउँदा चाहिँ गल्ली बनाएर ऱ्यान्डमली हामी चाहिँ पहिला पहिला चाहिँ घुम्दै मात्रै हिँड्थ्यौँ क्या।
हजुर।
अनि योपालि चाहिँ हामी कतैबाट गल्ली कता भनेर गर्दै हिँडेको 10वटा गल्ली रहेछ। सबभन्दा राम्रो गल्ली चाहिँ यहाँनिर यो जेरी गल्ली, अनि त्यस पछाडिबाट गएर अर्को के पो गल्ली भनेको थियो मैले बिर्सेँ गल्ली होइन। यो गल्ली चाहिँ माथि गयो भने गल्लीबाट माथि छिरेपछि चाहिँ यो जेरी गल्लीबाट चाहिँ मार्फाको गल्ली देखिन्छ। हामी चाहिँ गइएन।
भनेपछि अहिलेसम्मको यात्रा चाहिँ हाम्रो रमाइलो भइरहेको छ।
अहिलेसम्मको यात्रा रमाइलो भइरहेको छ। हिजो नाइटमा घुमेर आउँदा पनि बिहान चाहिँ एकदम फ्रेस, नाइटमा आउँदाखेरि फ्रेस नै घुमिरहेको छौँ। अब भोलि हामी बिहान उठेर फर्स्ट हाम्रो घुमाइ चाहिँ तातो पानी रहनेछ, म्याग्दीको तातो पानी।
तातो पानी,
त्यस पछाडि रुप्से झर्ना हुँदै गलेश्वर हुँदै हामी बागलुङ कालिका, बागलुङ कालिका पछाडि हामी बागलुङको एकदम प्रख्यात ठाउँ पञ्चकोट भन्ने ठाउँ जान्छौँ योपालि। त्यस पछाडि हामी सिधै पोखरा पुग्छौँ। पोखराको एक दुईवटा स्पोट हामी घुम्न भ्यायौँ भने त्यहाँ घुमेर अनि त्यस पछाडि हामी भोलि बेलुका 10-11 बजी चाहिँ काठमाडौँ रिटर्न हुन्छौँ।
हस् सर, धन्यवाद।
हस् हस्।
अब चाहिँ यसै क्रममा चाहिँ म मेरो एकदम मिल्ने मित्र रुपेशलाई चाहिँ केही कुरा सोध्न
एकदम
अब यहाँ कतिवटा
चाहन्छु। हजुरले चाहिँ यो टुरमा चाहिँ के के एक्सपेक्ट गर्नुभएको थियो र अब हजुरले चाहिँ के के कुराहरू त्यो प्राप्त गरिरहनु भएको छ, त्यसको केही जानकारीहरू दिनुहोस्।
फर्स्टमा त के थियो भने टुर नजाने भन्ने सोच थियो। अन्तिमसम्म नि हामी अब जाने नजाने भन्ने थियो। पछि साथीहरूले जाऊँ न त भन्ने चाहिँ आएको।
तर एक्सपेक्टेसन चाहिँ अलि डिफ्रेन्ट थियो। यस्तो अब हामीले अलिक फरक, त्यति रमाइलो हुँदैन भन्ने सोचेको थियो, तर वास्तवमा जब हामी यहाँ आयौँ तर रियालिटी हामी डिफ्रेन्ट पायौँ। यहाँ हिउँ परेको रहेछ, हामीले हिउँ खेल्न पायौँ, यहाँको नयाँ अनुभवहरू बटुल्न पायौँ। त्यस्तै साथीसँगको एउटा सधैँभरिको यात्राको यादहरू समेट्न पायौँ र यो वर्षौँ समयपछि पनि रहिरहनेछ हामीसँग। त्यस्तै हो, र नयाँ असल साथीहरूलाई पनि भेट्यौँ, अघि बढ्यौँ। यसले पनि हाम्रो जीवनमा नयाँ ऊर्जा सकारात्मकता ल्याएको छ। र म तपाईँहरूलाई भन्छु, यो भ्लग हेर्दै तपाईँहरू पनि मुस्ताङ मनाङ आउँदै सोच हुनुहुन्छ भने तपाईँहरू आफ्नो सोचमा धारणा भन्दा पनि यहाँ रियालिटीमा वास्तवमा आएर आफ्नो अनुभव बटुल्नलाई म तपाईँहरूलाई भन्न चाहन्छु। अब यसै क्रममा चाहिँ हामीले चाहिँ कुराहरू गऱ्यौँ, आफ्नो अनुभवहरू बतायौँ। अब मेरो चाहिँ क्यामराम्यान साथीलाई सोध्न चाहन्छु, हजुरले के के सोच्नु भएको थियो, के के हुन्छ भन्ने सोच्नु भएको थियो र हजुरले चाहिँ के के चाहिँ कुराहरू चाहिँ प्राप्त गरिरहनु भएको छ, कतिको रमाइलो लिइरहनु भएको छ, एक केही शब्द भनिदिनुहोस्।
वाह, मेरो चाहिँ के थियो भने हाम्रो साथीहरू सबै क्लासकै साथीहरू मिल्ने साथीहरूसँगै 2-3 महिना अघिदेखि नै जाने प्लान चाहिँ थियो होइन। जसरी नै जाने हो, अब लास्ट इयर नै हो भनेर जाने प्लानै थियो। टुर त जसरी भए पनि जाने प्लानै थियो। अनि फेरि बिचतिर नजाने प्लान भयो, अनि फेरि लास्टतिर उसले भने जसरी लास्ट मुमेन्टमा मात्र हामी जाने प्लान भयो क्या। अनि त्यस्तो एक्सपेक्टेसन केही राखेको थिएन।
भनेपछि चाहिँ हाम्रो यो टुर चाहिँ भनेपछि अचानक भए पनि एकदम रोमाञ्चक र रमाइलो भइरहेको।
अहिलेसम्म त रमाइलो भइरहेको छ। अनि त्यस्तै हो।
हस् त दर्शक पनि अहिलेको लागि चाहिँ हामी यस भ्लगमा छुट्टिन चाहन्छौँ। यति भन्दै लाइक, कमेन्ट र फलो, सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद।
जिन्दगीमा हामी जन्मिँदाखेरि पनि एक्लै जन्मेको थियो, मर्दाखेरि पनि एक्लै मर्नेछौँ। त्यसैले बिचमा कोही साथी नहुँदाखेरि आत्तिनु पर्दैन। यो मेरो होइन भनाइ होइन कि यो वास्तविकता नै हो।
एकदम यो चाहिँ वास्तविकता हो। अब जस्तै चाहिँ मेरो साथीहरू मसँगै आएको के एक्सपेक्ट गरेको थियो, के सोचेको थियो, कस्तो हुन्छ भने सोचेको थियो, तिमीले यहाँको वास्तविकता चाहिँ कसरी केही भिन्नता पायो कि?
एकदमै फरक सोचेको थिएँ। सोचो जस्तो सोच्यो त्यस्तै त कहाँ हुन्छ र होइन। मुस्ताङ भनेको त एउटा उजाडिएको ठाउँ होइन, सधैँ हिउँ परिराख्ने, कहीँ कामै नलाग्ने खालको, त्यो नेपालको मरुभूमि भनेर नि चिनिने ठाउँ भनेर यसै ठाउँलाई चिनिन्छ क्या हो होइन। त्यसका लागि हामीले यस्तो धेरै राम्रो सोचेका त थिएनौँ। एकदमै राम्रो छ ठाउँ, घुम्दाखेरि रमाइलो लागिरहेको छ। जे सोचेको थिएँ त्योभन्दा अझ अब्बल खालको कुरा चाहिँ हामीले देखेका छौँ, भोगेका छौँ। म कक्षा 12मा अध्ययनरत कानुन विषयको विद्यार्थी हो।
विद्यार्थी होइन?
हजुर।
सेक्सन ए होइन?
सेक्सन ए, हजुर।
तिमीलाई हाम्रो यात्राको क्रममा सेवा सुविधाहरू, ठाउँहरू, यहाँको मानिसको बसोबासहरू, यहाँको मानिसको तिम्रो केही जीवनमा केही कुरा प्रभाव पार्न सकेको?
एकदमै यो यहाँको जनजीवनले चाहिँ हामीले संस्कृतिलाई कसरी बचाउनुपर्छ र होइन भोलिका दिनमा कसरी बढाउनुपर्छ हाम्रो पर्यटकीय व्यवसाय हो, त्यसका सम्भावनाहरू मैले धेरै देखेँ। अब यात्राको क्रममा त त्यस्तै हो। अब पहिलो यात्रा चाहिँ हाम्रो अलिक कठिनै रह्यो पहिलो दिनको यात्रा, किनकि हामीले लगातार दिन रातै यात्रा गरेका हौँ बसमै।
बसमै।
आज आएर यो मुस्ताङको मार्फा भन्ने ठाउँमा यस्तो रमणीय ठाउँमा चाहिँ हामीले आज बास बसेका छौँ, धेरै खुसी लागेको छ।
गल्ली घुमिसकेपछि हामी करिब 6-7 बजेतिर होटल फर्कियो। होटलमै साथीहरूले रमाइलो गर्न थाले, कोही टिकटक बनाउँदै, कोही डान्स सिक्दै।
गाइस है, हामी चाहिँ आज मार्फातिर बसेको चट्ट भन्नु।
यिनीहरूलाई सोधा त।
खुलिस म्यान क्या?
ए ल ल ल ल, अझै अझै बोल।
उता जान नि फेरि तँतिर।
त्यस्तो त गुरुङ नि आउन त्यो बाबाले आउँछ।
ए म गर्नेवाला होइन, म गर्ने त्यो सेक्सन।
भयो म हेर्छु।
ल ल ल ल ल,
झ्याप्पै आएँ म गर्नेवाला।
तिमीहरू गर न, के चाहिँ गरिरहेको थियो? अलिक सानो भोल्युम है भाइ।
झ्याप्पै आएँ म गर्ने।
ल ल, छिटो छिटो छिटो। ल बिर्स्यो। हाम्रो यो टिकटकको लागि यत्रो प्र्याक्टिस भइरहेको होइन? होइन होइन, टिकटकको लागि होइन।
एकदम भाइरल हो
बोल न बोल, केही त बोल। ल ल है, राम्रोसँग गर जोशी। ए केटाहरू चाहिँ राख्नु पर्ने जोशी। अलि लामो क्या?
ए झ्याप्पै ए झ्याप्पै आइन् मगर्नी लर्को ओढेर, हिले खबर भनिहालिन् मुखै फोरेर, मुनिस दाजै भन्न थालिन् हातै।
ल होइन, कस्तो छ केटा हो? कस्तो कस्तो? एकदम मिठो, हो र?
एकदम मिठो छ यार आज त यार।
हो।
पानी नखल्नु हो। त्यो बेको क्यामेराम्यान जस्तो खाइरहेको छ।
के क्यामेराम्यान रे?
त्यो बेहरूमा क्यामेराम्यान खाइरहेको बेलामा चाहिँ मुखमा क्यामेरा जोड्नु।
त्यो घाँस हाल्ने हुन्छ नि, त्यो चाहिँ के हो?
ल घाँस हाल त देखाइहाल्छु। हाल्दैन नि क्यामेरामा ठडाएको लाँदा।
ढङ्ग छैन।
ल
हाम्रो सेक्सनको कस्तो छ खाना? ठिक लागेन?
ठिकै छ, मिठो छ, मिठो छ एकदम।
कस्तो लाग्यो खाना?
अरे दामी, तर
2 दिनपछि भात खाएको आज। कस्तो लाग्यो किसन?
होइन, भात चाहिँ आधाका छ होइन, मासु चाहिँ अलि मनै परेन, तर अब राम्रै भनौँ जे भए पनि।
हो, नराम्रो?
नराम्रो लाग्यो।
खाना त खायो त चाटी चाटी,
त्यही भएर यो मासु खाएन।
भात त राम्रो लाग्यो।
खल्लो थियो।
उसलाई सोध्छु। रियल तँलाई कस्तो लाग्यो? छिटो भन।
राम्रो, मिठो।
त्यही भएर त सबै खायो। तिमीहरूलाई कस्तो लाग्यो? तिमीलाई कस्तो लाग्यो?
म यहाँ पानी खाइरहेको छु, तपाईँहरू नि खाने हो? होइन, तातो छ है, अलिअलि मन तातो छ।
फेरि फेरि दमौली।
500 निकाल भाइ, 500, छिटो छिटो 500। काम उल्टा उल्टा काम किन गर्छ? सधैँ उल्टा उल्टा काम गर्छ गाइस, हेर्नुहोस् त, यो सधैँ उल्टा उल्टा काम हो।
माइक भाँचिएको अवस्था, काकाले मलाई गाली गर्ने अवस्था।
अरे गाली मात्र होइन, यो तँलाई रोडमा लगेर
ठुलो ठुलो देशमा सानो सानो कुरा हुन्छ।
तर म योभन्दा बढी के बोल्दिनँ है।
सानो सानो
कस्तो यार, यस्तो सपना चाहिँ यस्तो लाग्ने। काका माइक भाँचियो।
मलाई राम्रो कुरा सपना भएको भए एउटा कुरा भन्नु। मैले भान्जा अन्त दुई शब्द जाऊ न के
भनौँ हेर, खाना खाइयो बस्यो।
हो,
खाना आज चाहिँ हिजो अस्तिको भन्दा आज चाहिँ मिठो थियो। अब आफूले हालेर खाना आफूले हालेर खाएर मिठो भयो होइन त थाहा भएन, तर मिठो थियो। दबारै खाइयो दुई दिन थपेर।
तपाईँको होटलको खाना एकदमै राम्रो लाग्यो अङ्कल मलाई।
हो, धन्यवाद।
धन्यवाद हाम्रो अङ्कल साउ।
होइन खाना पिरो हो होइन?
हजुर, हजुर, मिठो हुन्छ है, पिरो भएपछि
पिरो भएपछि मलाई मिठो हुन्छ फेरि। त्यो मेरो चाहिँ त्यही नै भयो।
म्यामले त म्याम?
मलाई त खाना त जस्तो भए पनि चल्छ, तर टेस्टी छ खाना।
टेस्टी है हजुर। ल हेर ल, यस्तो पोलिया थियो त।
सुनिन भन्छ।
बस बस होइन बना ल।
त्यो भिडियो पठाउनु पर्छ र केमा?
गीतको नाम के रे?
के झ्याप्पाइन मगर्नी लर्को ओढेर।
अब ल जनैवाला बाहुन जनै।
त्यो त छैन हौ, झ्याप्पाइन।
जसलाई टिकटकमा जनै हुन्छ त्यो
त्यो जनैवाला यार, म बाहुन थिएँ झन् यस्तो गर्थेँ।
तपाईँले असुविधा
है ल ल ल।
आजको खाना कस्तो लाग्यो? आजको खाना कस्तो
एकदमै एभरेज, एकदमै खै नमिठो नमिठो।
मासु पनि छ कि थिएन? अरूभन्दा पनि थिएन।
लम्बा पानी थियो।
मलाई त्यस्तो त्यस्तो लाग्यो कि यता उता। तिमीलाई चाहिँ कस्तो लागेको बा?
मलाई त मिठो लागेन, त्यो के हो त्यस्तो?
त्यो मिठो नलाग्ने लागि थपी थपी खाएको तिमीले। आजको मासु किन मिठो थिएन? अघि थप्नु चाहिँ थप्यो है गोबाले। बन्द भयो यार।
बन्द
आहा गाइस, म चाहिँ यता छु होइन।
यस।
ढोकाबाट आजको मासु कस्तो थियो गाइस? चुप लागेको थियो। ए ल, चुप लागेको थियो अरे है आजको मासु। यस्तो छ गाई आजको अवस्था, मासु खाएपछि यस्तो हुन्छ होइन।
मासु खाने के भइहाल्यो। जाने हो क्या माथि एकचोटि।
लाली जोबन जान्छ कि
जोसुकै मान्छे।
गाईलाई चराउँदै नपैला मरौला नपैला जाने बाटोमै
हेलो गाइस, दारी साहब, हाम्रो भ्लगमा स्वागत छ हजुरलाई। के भन्न चाहनुहुन्छ हजुर, भन्नुहोस्।
खै के भन्ने मुड नै छैन। योजना अनुसार हाम्रो बार्बिक्यू गर्ने योजना थियो, तर मौसम र व्यवस्थापनका कारण त्यो कुरा सम्भव भएन। त्यसको सट्टा होटेलमै रोस्ट खाँदै सङ्गीतमा नाच्दै हामीले रातलाई विशेष बनायो। होटेलवालाले हामीलाई 10 बजेसम्म मात्र डान्स गर्ने तथा रमाइलो गर्ने अनुमति दिएको थियो, किनकि भोलिपल्ट बिहानै यात्रा गर्नुपर्ने थियो।
10 बजेपछि सबैजना आफ्ना आफ्ना कोठातर्फ लागे, तर हाम्रो कोठामा भने कथा त्यही सकिएन। गिटार बजाउँदै गीत गाउँदै हामीले केही समय अझै रमाइलो गर्यौँ। अन्ततः करिब 11 बजेतिर निन्द्राले हामीलाई जित्यो र यसरी हाम्रो दोस्रो दिन पनि सम्झनाहरूमा परिणत भयो। हामी कसैले पनि सोचेको थिएन हामीसँग यस्तो कुराहरू पनि हुनेवाला छ भनेर।